यहाँ सम्पूर्णलाई हार्दिक नमस्कार। म मिन विक। विगत लामो समयदेखि म खिम्पोसी वेगुकिन इजुमिन छियो सेन्टरमा कार्यरत छु र विदेशीहरूलाई पर्न सक्ने विभिन्न समस्याहरू र ती समस्याहरू चाहिँ कसरी समाधान गर्न सकिन्छ भन्ने विषयमा म काम गर्दै आइरहेको छु। र आजको भिडियो चाहिँ धेरै लामो समयदेखि मैले भिडियो बनाएको छैन, फुर्सद नभएको कारणले गर्दाखेरि। र आज 2025 को लागि E74 visa मार्चको 1 तारिकबाट लागू हुँदैछ र के के कुराहरू चाहिँ नयाँ थपिएको छ र पुरानो कुराहरू के के छन् भन्ने विषयमा विस्तृतमा मैले यो भिडियो तयार गर्ने सोचेर यो भिडियो बनाउँदैछु। र तपाईले यो भिडियो हेर्नुभयो भनेदेखि 2025 को लागि E74 visa apply गर्नुको लागि हामीलाई के के कुराहरू आवश्यकता पर्दो रहेछ भन्ने कुरा विस्तृतमा जानकारी प्राप्त गर्न सक्नुहुनेछ। र आजको भिडियो सुरु गरौँ है त। 2025 को लागि सुङ्न्यन खिनुङ इल्यक E74 सनबाल खेयक भनेर दिएको छ। यो चाहिँ 2025 को लागि E74 visa दक्ष कामदार चयन योजना भनेर राखेको छ। यो योजना अन्तर्गत चाहिँ जम्मा कोटा भनेको 35,000 दिने भनेको छ। यो विभिन्न क्षेत्रहरूमा कसरी दिने भनेर राखेको छ। तपाईले हेर्नुभयो भनेदेखि 35,000 जनालाई दिने भनेको छ। कियक छुछन्स भने चाहिँ कम्पनीले छुछन गरेको आधारमा, कम्पनीले सिफारिस गरेको आधारमा 12,000 जना, स्थानीय सरकारको मातहतमा रहेका विभिन्न निकायहरूले स्वयम्भू भनेको छ, सानब्बु, यिनीहरूबाट सिफारिस भएका व्यक्तिहरू, अनि तपाईको छेजोअपभित्र छेजोअप, पुरीसानप, यो नोङसनप, यिनीहरू सबै कुरा सबै दिएको छ, छुट्याएको छ। आफू जुन क्षेत्रमा परिन्छ त्यो क्षेत्रले अथवा चाहिँ त्यो क्षेत्रको सिफारिसमा हामीले भिसा आवेदन गर्न सकिन्छ। कोटा विवरण भनेको यो कोटा अन्तर्गत चाहिँ 12,000 जना अन्तर्गत अहिले काम गरिरहेको कम्पनीमा 1 वर्षभन्दा बढी काम गरेको छ भनेदेखि त्यो कम्पनीबाट प्राप्त गर्न सकिन्छ। त्यस्तै अर्को छ छुछन कोठा अन्तर्गत चाहिँ यो छुङ्गान फुच्छ छुछन भन्ने छ। यसमा चाहिँ के हो भन्दाखेरि कम्पनीमा पनि 1 वर्षभन्दा बढी काम गरेको हुनुपर्ने र त्यो क्षेत्रमा पनि 1 वर्षभन्दा बढी काम गरेको भयो भनेदेखि त्यस्तो अवस्थामा चाहिँ यो चाहिँ छुङ्गाङ फुच्छ छुछन्स प्राप्त गर्न सकिन्छ। छुङ्गाङ छुछन्स प्राप्त गर्यो भनेदेखि त्यसबाट पनि हामीले आवेदन गर्न सकिन्छ भनेको छ। अब रातो अक्षरमा लेखिएको अहिले चेन्ज भएको हो भनेदेखि यसमा के लेखेको छ, थान भए पनि सान्यन छेर्यु योक्कोनका साङ्गान अप्सी फिसदुकान थक्नेनन्। यदि तपाईँ इन्छन, खेङ्गिदो र सौल एरियामा हुनुहुन्छ भनेदेखि 4 वर्ष अनिवार्य रूपमा कोरिया बसेको हुनुपर्नेछ विगतको 10 वर्षको अवधिमा भने। अन्य क्षेत्रमा विश्व दोकान बाहेक अन्य क्षेत्रमा हुनुहुन्छ भनेदेखि 3 वर्ष अनिवार्य बसेको हुनुपर्नेछ भने चाहिँ त्यो क्षेत्रमा है। यो एप्लाई गर्ने चाहिँ पहिलाकै हो। तपाईँले ओरोइलालदेखि खुमेलालसम्म 1 2 3 4 5 गरेर वर्षको तपाईँको जन्म वर्षको अन्तिम अङ्क जस्तो 0 छ भनेदेखि तपाईँको खुमेलाल यसरी पर्यो। जस्तो तपाईँको अन्तिम 1993 छ भने अन्तिममा 3 छ भनेदेखि तपाईँको सुएलाल यसरी पर्यो। यो चाहिँ एप्लाई गर्ने बिहानको 7 बजेदेखि बेलुका 10 बजेसम्म फेङ्गिलालमा रातो बिदामा एप्लाई गर्न मिल्दैन र शनिबार आइतबार पनि एप्लाई गर्न मिल्दैन। यसरी चाहिँ तपाईँले आफ्नो जन्म मितिको आधारमा, जन्म वर्षको अन्तिम अङ्कको आधारमा आवेदन गर्न सक्नुहुनेछ। त्यस्तै सिन्छङ थेसाङ वैगुकिन मित खोयोङ साप्चा योक्कन भनेको छ। 4 वर्षभन्दा बढी वैधानिक रूपमा कोरिया बसेको हुनुपर्नेछ। यो E9, E10 र H2 भिसामा भएर विगतको 10 वर्षको अवधिमा 4 वर्ष वैधानिक रूपमा कोरिया बसेको हुनुपर्नेछ भनेको छ। त्यस्तै यसमा के भनेको छ, सिन्छङ थाङ्सी हेन्जे खुमु छएस वेगुकिन, यो चाहिँ अहिले काम गरिरहेको कम्पनीमा के हुनुपर्नेछ, फुलपप हुनु भएन, हाम्पपहरू काम गर्नुपर्नेछ भनेको वैधानिक रूपमा काम गरेको हुनुपर्नेछ भनेको छ। अनि त्यस्तै चाहिँ यो रातोमा लेखेको के हो भनेदेखि तपाईँ चाहिँ फिसो दोकानमा हुनुहुन्छ, इन्छन, खेङ्गी र सौलभन्दा बाहिर हुनुहुन्छ भने 3 वर्षभन्दा बढी काम गरेको हुनुपर्नेछ भनेको छ। अहिले काम गरिरहेको कम्पनीमा तपाईले खुल्लो ख्याक्स गर्नुपर्ने हुन्छ। त्यो खुल्लो ख्याक्स चाहिँ यदि तपाईँ म्यानुफ्याक्चरतिर काम गर्नुभएको छ भनेदेखि इछन युकपेक मानुन इसाङ हुनुपर्नेछ। 2 वर्षको खुल्लो ख्याक्स तलब चाहिँ तलब मान यसरी बनाउनु पर्नेछ। तलब यति हुनुपर्नेछ भनेको छ भनेदेखि इसेबेनहरू छाकेक फेङ्गेङ थोमेनुन, यो चाहिँ इसेबेन भिसा चेन्ज भयो भनेदेखि तपाईले सिन्चङ थाङ्सी खुमु छएस त्यो जुन कम्पनीमा तपाईले एप्लाई गर्नुभएको छ कम्पनीबाट, त्यो कम्पनीमा 2 वर्षभन्दा बढी खेसो काम अनिवार्य रूपमा गर्नुपर्छ भनेर राखेको छ। होयोङ खियब छुछन छेदो भनेको छ। यो चाहिँ छुछन्स चाहिँ सिफारिस पत्र चाहिँ को प्रणाली भनेको छ। यो सिफारिस पत्र चाहिँ कसरी दिन सकिन्छ त, कम्पनीले कस्तो व्यक्तिलाई दिन सकिन्छ भनेको छ। अब यसमा हेर्नुभयो भने यसमा चाहिँ सारांशमा के लेखिएको छ भनेदेखि हेदाङ उइकन त्यो कम्पनीमा 1 वर्षभन्दा बढी काम गरेको विदेशी कामदार हुनुपर्नेछ, लगातार 1 वर्षभन्दा बढी काम गरेको हुनुपर्नेछ। अनि त्यस्तो व्यक्तिले चाहिँ छुचन्स प्राप्त गर्न सक्छ भनेको छ। र छुचन्स चाहिँ के पोइन्टमा आधारित E74 visa आवेदन गर्नको लागि छुचन्स भएन भने हामीले आवेदन गर्न सकिँदैन भनेको छ। छुचन्स चाहिँ अनिवार्य हो भनेको छ। छुचन्स दिने मापदण्ड के हो भन्दाखेरि पूर्ण रूपमा कामदार, कम्पनीको कामदारको रूपमा कार्यरत भएको मध्ये 20%लाई चाहिँ त्यो कम्पनीमा छुचन्स दिन पाउँछ, त्यो कम्पनीले छुचन्स दिन पाउँछ 20%लाई। त्यसमा चाहिँ सादे फर्म साप्चा खाइप्चा साङ्गेनन् त्यो सादे फर्ममा चाहिँ देखिएको हुनुपर्नेछ। 3 महिनाभन्दा बढी काम गरेको कम्पनी सादे फर्म भएको व्यक्तिहरूको चाहिँ 20%ले उसले छुचन्स दिन पाउँछ। यदि चाहिँ कम्पनीमा अहिले काम गरिरहेको कम्पनीमा अरू केही नभए पनि E9 भिसामा अथवा चाहिँ E10 भिसामा काम गरेको एकजना मात्रै विदेशी छ भने पनि त्यो चाहिँ एकजनाको लागि छुचन्स दिन योग्य हुन्छ भनेको छ। कम्पनीले एकजनालाई मात्रै एकजनाले दिन पाउँछ भन्ने छ। यसमा चाहिँ जस्तो उदाहरण दिएको छ, यदि कम्पनीमा काम गर्ने पूर्णकालीन कामदारहरू चाहिँ 100 जना छन् भनेदेखि त्यसमा चाहिँ 20 जनालाई छुचन्स दिन पाउँछ भन्ने छ। अब छुचन्स छेहान भनेको छ, कस्तालाई चाहिँ प्रतिबन्ध लगाएको छ, सिफारिस दिन प्रतिबन्ध लगाएकोमा यदि त्यो कम्पनीमा चाहिँ इङ्गुम छेबुल भनेको तलबहरूको बारेमा कहिले तलब नदिएको भनेर कुनै रेकर्ड छ भनेदेखि, त्यस्तो चाहिँ मुद्दाहरू परेको छ भनेदेखि, अदालती प्रक्रियामा गएको छ भनेदेखि, पोकेङदुङ यदि त्यो कम्पनीमा चाहिँ कुटपिट भएको तथा मानवाधिकार हनन भएको जस्ता किसिमका, अनि त्यसपछि त्यो कम्पनीमा यदि फुलपप छेरुजा समातेको अवैधानिक कामदारहरूलाई चाहिँ समातेको छ भनेदेखि त्यस्तो कम्पनीहरूले 5 वर्षसम्म छुसन्स दिन पाउँदैन भनेदेखि त्यो कम्पनीमा यदि तपाईँहरू हुनुहुन्छ भनेदेखि र यस्तो भइरहेको कम्पनी जस्तो विधि चाहिँ तपाईँको कम्पनीमा इलिगल कामदारलाई समात्यो अथवा चाहिँ तपाईँको कम्पनीमा कसैले तलब नदिएको अथवा चाहिँ कुटपिटको मानवाधिकारको घटनाहरू घटाएको र त्यो चाहिँ मुद्दाको रूपमा गएको थियो भनेदेखि त्यो कम्पनीमा तपाईँलाई 5 वर्षसम्म छुसन्स दिन योग्य हुँदैन। त्यस्तो कम्पनीमा तपाईँले काम गर्नुभएको छ भनेदेखि तपाईँले त्यस्तो कम्पनीमा E74 बनाउन सक्नुहुँदैन। तपाईँको अङ्क प्रणाली छ जुन, त्यो अङ्क प्रणाली 300 पूर्णाङ्कको छ भनेदेखि तपाईँले कम्तीमा पनि 200 पूर्णाङ्कभन्दा माथि ल्याउनु पर्ने हुन्छ। यदि 200 पूर्णाङ्कभन्दा माथि ल्याउनु भएन भनेदेखि तपाईँको भिसा आउँदैन। अब 200 पूर्णाङ्कको लागि चाहिँ के के चाहिन्छ भन्ने कुरा चाहिँ अहिले पछाडि म विस्तृतमा चर्चा गर्नेछु। र 2 वर्षभन्दा बढीको सोधोखुमेक चुङमेङस देखाउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ 2019देखि 23सम्मको तपाईँले अहिले देखाउन मिल्छ। 2019देखि 23सम्मको देखाउन मिल्छ भने यो कहिलेसम्म देखाउन मिल्छ? यो 2025को 5 महिनासम्म चाहिँ 23सम्मको देखाउन मिल्छ। 5 महिना पछाडि चाहिँ 2024को देखाउनु पर्ने हुन्छ, किनभने 2025को 5 महिना पछाडि 2024को सोधोखुमेक चुङमेङस निकाल्न मिल्ने भएको हुनाले अहिले चाहिँ 19देखि 23को राखेको हुनुपर्छ। यसमा तपाईँले यसमा के भनेको छ भनेदेखि 2 वर्षको फेङ्गुन सोधुक भनेको छ। 2 वर्षको फेङ्गुन सोधुक यदि तपाईँ चाहिँ छेजबतिर हुनुहुन्छ भनेदेखि 2 करोड 50 लाखभन्दा माथि हुनुपर्छ। त्यस पछाडि तपाईँको हाङ्गुक नुङ्ग्योक्सियम अथवा टपिक चाहिँ 2 लेभलभन्दा माथि हुनु पर्यो। साजन फेङ्क दिनुभएको छ भनेदेखि हजुरको 41 पोइन्टभन्दा माथि अङ्क प्राप्त गरेको हुनु पर्यो भन्ने छ। कृषि अथवा पशुपालनतिर मत्स्यपालनतिर हुनुहुन्छ भनेदेखि तपाईँको 2 करोड 40 लाखभन्दा माथि एभरेज इन्कम भएको हुनुपर्नेछ। भाषा परीक्षा नदिए पनि हामीले E74 apply गर्न सकिन्छ। त्यस्तो खण्डमा चाहिँ 2 वर्ष भाषा परीक्षा नदिए पनि एप्लाई गरेको खण्डमा चाहिँ 2 वर्ष थप मात्रै हुन्छ, त्यस पछाडि थप हुँदैन भनेको छ। भनेको भाषा अनिवार्य रूपमा पास गर्नुपर्ने हुन्छ भन्ने छ। यसमा चाहिँ यदि भाषा परीक्षा नदिइकन तपाईँले E74 apply गर्नुभएको छ भने 2 वर्षभित्रमा तपाईँले जुन चाहिँ कोरियन भाषा लेभल 2 लेभल पास गर्नुपर्ने थियो त्यो पास गरेर मात्रै तपाईँले आफ्नो परिवारलाई बोलाउन सक्नुहुन्छ, नत्र बोलाउन सक्नुहुन्न। र यदि त्यस्तो भयो भने चाहिँ तपाईँको 6 महिना मात्रै भिसा थपिन्छ भनेको छ। के के कुराहरू चाहिँ हाम्रो पोइन्टको आधारमा जोड्न सकिन्छ भन्ने कुराहरू छ। के को आधारमा जोड्न सकिन्छ भने यदि तपाईँ काम गरिरहेको क्षेत्रमा परेर तपाईँले छुछन्स प्राप्त गर्नुभयो जस्तो इङ्गु खाम्सो छेकमा काम गरिरहनु भएको छ भनेदेखि, धेरै वर्षदेखि लगातार काम गरिरहनु भएको छ भनेदेखि त्यसमा पनि तपाईले अङ्क जोड्न सक्नुहुनेछ। यदि तपाईले छुङ्गाङ पुछ अथवा चाहिँ हाङ्गेक छिछाछेबाट चाहिँ अथवा चाहिँ खोयोङ कियबबाट तपाईले छुछन्स प्राप्त गर्नुभयो भने यो दुईटै छुछन्स चाहिँ तपाईले जोड्न मिल्छ भनेको छ। यो दुईटै छुछन्स जोड्न मिल्छ भनेको छ। अनि अहिले काम गरिरहेको कम्पनीमा जुन कम्पनीबाट तपाईले काम गरिरहनु भएको छ त्यो कम्पनीमा 3 वर्षभन्दा बढी लगातार रूपमा काम गरिरहनु भएको छ भनेदेखि तपाईले त्यसलाई चाहिँ एड गर्न मिल्छ, त्यसबाट पनि थप अङ्क प्राप्त गर्न सक्नुहुन्छ। केबाट? हेन्जे खुन्मु छ यस साम्य निसाङ खेसो खुन्मुबाट तपाईले प्राप्त गर्न सक्नुहुनेछ। अहिले चाहिँ इङ्गु खामसोक्तुङ खुम्मु ख्यङर्यक भनेर चाहिँ सिप्न्यनिने तपाईले सिप्न्यनिने जस्तो चाहिँ यो तीनवटा भिसामा E9, E10 र S2 visa मध्ये यो 10 वर्षको अवधिमा 3 वर्षभन्दा बढी काम गर्नुभएको छ भनेदेखि तपाईले इङ्गु खाम्सो चेक उपम्यान छेक खुम्मुको चाहिँ तपाईले जोड्न पाउनुहुन्छ, अङ्क जोड्न पाउनुहुन्छ यसमा पनि। अनि यदि तपाईसँग खिसा, सानप खिसा, खिनुङसा मध्ये कुनै पनि यो तीनवटा मध्ये कुनै पनि तपाईसँग लाइसेन्स छ, कोरियाको प्रमाणपत्र छ भनेदेखि तपाईले यसबाट पनि अङ्क प्राप्त गर्न सक्नुहुन्छ। तर त्यो चाहिँ तपाईले अहिले काम गरिरहेको जुन काम गरिरहनु भएको छ त्यो कामसँग रिलेटेड हुनुपर्नेछ भनेको छ। अनि अर्कोमा चाहिँ यदि तपाईले कोरियाभित्र बसेर थ्याक्योहरू चाहिँ कोरियाभित्र बसेर गर्नुभएको छ भनेदेखि तपाईले कोरियाको उच्च शिक्षा अध्ययन गरे बापत यसमा पनि अङ्क थप गर्न सक्नुहुनेछ। त्यस्तै अर्को छ खुक्नी उन्जन मेना चुङ भनेको छ। यदि तपाईँको इछोङ फोथोङ उन्जन मेनाभन्दा माथि छ भनेदेखि तपाईँले यसबाट पनि अङ्क प्राप्त गर्न सक्नुहुनेछ। अब त्यस्तै अर्को नम्बरमा अब यहाँ के छ, घटाउन सकिने के के कुराहरू चाहिँ घटाउन सकिन्छ भन्ने छ। अब बढीमा चाहिँ 50 अङ्क घटाउन सकिनेछ भन्ने छ। के के कुराहरू घटाउन सकिन्छ? यदि फलगुम तिर्नु भएको छ तपाईँले कोरियामा भनेदेखि यो चाहिँ इमिग्रेसन ल अन्तर्गत परेर तिर्नुभएको फलगुमलाई मात्रै फलगुम भनिन्छ। यदि तपाईँले गाडीहरू चलाउँदाखेरि तिर्नुभएको फलगुमलाई चाहिँ त्यो थोरो उभियान गर्दाखेरि तिरेको फलगुम चाहिँ होइन कि इमिग्रेसनको ल अन्तर्गत तिरेको, कानुन अन्तर्गत तिरेको फलगुमहरू चाहिँ फलगुममा गनिन्छ। जस्तो चाहिँ तपाईँले फेङमानभन्दा तल फलगुम तिर्नु भएको छ भने यसबाट तपाईँको 20 अङ्क घट्छ। यदि तपाईँको ट्याक्स तिर्नु भएको छैन र घर भाडाहरू यताउति केही तपाईँको बाँकीहरू छ भनेदेखि यस्तो अवस्थामा 15 अङ्क घट्छ। यदि इमिग्रेसनको ल अन्तर्गतको 3 भन्दा कम पटक तपाईँले चाहिँ उल्लङ्घन गर्नुभएको छ भनेदेखि यस्तो अवस्थामा 15 अङ्क तपाईँको घट्छ। E74 कस्ता व्यक्तिले आवेदन दिन पाउँदैनन् भन्दाखेरि कोरियामा बसेर यदि फेकमानभन्दा बढी फलगुम तिर्नु भएको छ भनेदेखि यस्तो व्यक्तिले आवेदन दिन पाउँदैनन्। त्यस्तै चाहिँ ट्याक्सहरू क्लियर छैन भनेदेखि यस्तो व्यक्तिले पनि आवेदन दिन सक्दैनन् भनेको छ। तर त्यस्तो अवस्थामा चाहिँ ट्याक्स तिरिसके पछाडि फेरि आवेदन गर्न सकिनेछ भनेको छ। यदि तपाईँले कोरियाको इमिग्रेसन ल अन्तर्गतको तपाईँले 4 पटकभन्दा बढी उल्लङ्घन गर्नुभएको छ भने यस्तो व्यक्तिले पनि E74 आवेदन गर्न सक्दैनन्। त्यस्तै तपाईँ फुलपप छेरुजाको रूपमा कोरियामा अवैधानिक कामदारको रूपमा 3 महिनाभन्दा बढी बसेको खण्डमा पनि यस्तो व्यक्तिले यो भिसा आवेदन गर्न सकिँदैन। त्यस्तै कोरियाको अध्यागमन अन्तर्गतको चाहिँ यदि कोरियाको हित विपरीत अथवा चाहिँ कोरियाको सुरक्षा सम्बन्धी त्यो हित विपरीत कार्यहरू गरेको प्रमाणित भएको खण्डमा यस्तो व्यक्तिले पनि E74 आवेदन गर्न सक्दैनन्। आर्थिक अथवा चाहिँ सामाजिक व्यवस्थालाई हानि पुर्याउने वा असल नैतिकतालाई चाहिँ हानि पुर्याउने किसिमका कार्यहरू गरेको कुरा प्रमाणित भयो भनेदेखि यस्तो अवस्थामा पनि तपाईँले E74 apply गर्न सक्नुहुन्न। E74 को लागि एप्लाई गर्नको लागि कोरियाको कम्पनीको आधारभूत कुराहरू के के पुरा भएको हुनुपर्छ भन्ने कुरा जानौँ। अब आधारभूत आवश्यकताहरू के के हुन् त, कोरियाको आधारभूत मापदण्डहरू के के पुरा भएको हुनुपर्छ भन्ने कुराहरूमा चाहिँ त्यो कम्पनीमा यदि E74 visa apply गर्नु छ भनेदेखि E9, E10 र S2 भिसामा कम्तीमा पनि एकजना विदेशी कामदार काम गरेको हुनुपर्नेछ भनेको छ। एकजना कामदार काम गरेको हुनुपर्नेछ अनि बल्ल मात्रै त्यो कम्पनी E74 apply गर्नको लागि योग्य ठहरिन्छ भनेको छ है। इनोन भनेको छ कतिजना कामदारहरूले यदि त्यो कम्पनीमा E74 apply गर्नु छ भनेदेखि कतिजना भयो भने मात्रै कतिजनाले एप्लाई गर्न सकिन्छ भन्ने कुरा चाहिँ यसमा उल्लेख गरेको छ। अहिले त्यो कम्पनीमा कामदार भएका कुकमिन खोयोङ भएको इनोनको 30%ले चाहिँ एप्लाई गर्न सकिन्छ भनेको छ। 30%ले एप्लाई गर्न सकिन्छ। अहिले जुन त्यो कम्पनीमा काम गरिरहेको छ कुकमिन खोयोङ भएकाहरूको 30%ले काम गर्न सकिन्छ। सादै फर्म खाइपिजा मेङ्बुमा चाहिँ 3 महिनाभन्दा बढी त्यो कम्पनीमा काम गरिरहेका टोटल कामदारको चाहिँ 30%ले काम गर्न सकिन्छ। सादै फर्म भएको, सादै फर्म सबैको हुँदैन, कोरियनहरूको 30%ले त्यो कम्पनीमा एप्लाई गर्न सकिन्छ भन्ने कुरा बुझ्नु पर्यो। कोरियन कामदारको 30%ले एप्लाई गर्न सकिन्छ। यदि यो विशेष व्यवस्था भनेर दिएको छ, यदि इङ्गु खाम्सो छेक हो, तपाईँको एरिया इङ्गु खाम्सो छेक भित्र पर्छ, पुरीसानप हो भनेदेखि त्यसमा चाहिँ कुकमिन खोयोङ इनोनको भनेको कोरियन कामदारको 50%ले तपाईँले आवेदन दिन सक्नुहुन्छ। अब यसमा चाहिँ कुन कुन भिसाहरू कुकमिन यो खोयोङ इनोनभित्र पर्दैन भन्दाखेरि E74, E9 यिनीहरू चाहिँ कुकमिन इनोनभित्र पर्दैन भनेको छ। भनेको के हो भन्दाखेरि कोरियन कामदारको 50%ले एप्लाई गर्न सकिन्छ। इङ्गु खाम्सो चेक, पुरीसानप र कुकमिन खोयोङ इनोनभित्र परेको हो भनेदेखि, त्यस्तै चाहिँ अन्यभित्र परेको इल्बान छेजो हो भनेदेखि कोरियन कामदारको 30%ले एप्लाई गर्न सकिन्छ भन्ने कुरा बुझ्नु पर्यो। त्यस्तै छेवै थेसाङ कम्पनी पनि कहिलेकाहीँ चाहिँ अयोग्य हुन्छ भिसा एप्लाई गर्नुको लागि। यदि कम्पनीले ट्याक्स तिरेको छैन भनेदेखि अयोग्य हुन्छ र त्यो कम्पनीले फेरि अयोग्य भइसकेपछि यदि ट्याक्स तिरेको खण्डमा चाहिँ फेरि आवेदन गर्न सकिन्छ भनेको छ। धेरै सोधिने प्रश्नहरू के के हुन् त भनेर यहाँ एउटा छुट्याएको छ। यो धेरै सोधिने प्रश्नहरूमा म सरसर्ती तपाईँहरूलाई चाहिँ भनिदिनेछु। तपाईँहरूको प्रश्न पनि यो भित्र समावेश भएको हुनसक्छ। यदि यो भित्र तपाईँहरूको प्रश्न पनि समावेश भएको छ भने यसलाई राम्रोसँग हेर्नुभयो भने तपाईँ आफैले बुझ्न सक्नुहुनेछ। अब अहिले विगतको 10 वर्ष भनेर कसरी बुझिन्छ भनेर देखाएको छ, यहाँ चार्टमै देखाएको छ। 2014देखि 2024 भित्रको 10 वर्ष, यो 10 वर्षको अवधिमा तपाईँ जहिले पनि कोरिया 4 वर्ष पुरा भएको, लेगल रूपमा कोरिया बसाइ 4 वर्ष पुरा भएको छ भनेदेखि तपाईँ एप्लाईको लागि योग्य हुनुहुन्छ भनेको छ। अनि त्यस्तै तपाईँको यो खोयोङ ख्याक्स चाहिँ 2 वर्षको अनिवार्य भनेको छ। अनि यसमा 2 वर्ष अनिवार्य हुनुपर्छ। तपाईँले एप्लाई गर्ने दिनबाट 2 वर्ष अनिवार्य हुनुपर्छ र यसमा चाहिँ इछन युकपेक मानुन इसाङ चाहिँ तपाईँको सेलरी हुनुपर्छ, त्यो चाहिँ खोयोङ ख्याक्समा त्यसरी लेखेको हुनुपर्छ। यो पनि सेम त्यही नै क्वेसन हो। 2 करोड 60 लाख भनेको चाहिँ इछन युकपेक मानुन तपाईँको नयाँ खुल्लो ख्याक्समा भएको हुनुपर्छ भन्ने छ। यदि त्यो भएन भने चाहिँ तपाईँको आवेदन हुँदैन, आवेदन चाहिँ हुन्छ, रिजल्ट चाहिँ आउँदैन, फेरि चाहिँ खुल्लो ख्याक्स एप्लाई गर्नुपर्ने हुन्छ। अब खुल्लो ख्याक्स सिकाउनु अतके छाक्सँग हानायो भनेर लेखेको छ। यसमा चाहिँ खुल्लो ख्याक्स चाहिँ तपाईँले आवेदन गर्ने मितिबाट कम्तीमा पनि 2 वर्षको हुनुपर्छ भन्ने छ। तपाईँले आवेदन गर्ने मितिबाट 2 वर्षको खुल्लो ख्याक्स अनिवार्य रूपमा बनाएको हुनुपर्नेछ र यो खुल्लो ख्याक्सको चाहिँ तपाईँले यसैको चाहिँ 9 पेजमा हेर्नुभयो भने देख्न सक्नुहुन्छ। अब फेङ्ग्युन सोदुक भनेको के हो त? इनेनगान फेङ्ग्युन सोदुक भनेको के हो भनेर प्रश्न गरेको छ भनेदेखि यदि तपाईँको 2 वर्षको सेलरी, 2 वर्षको सेलरीलाई 2ले भाग गर्यो भनेदेखि तपाईँको फेङ्ग्युन सेलरी भनेर आउँछ। 2 वर्षको सेलरी जोड्ने, त्यस पछाडि 2ले भाग गर्नुभयो भने तपाईँको एभरेज सेलरी आउँछ, 2 वर्षको एभरेज सेलरी। यदि तपाईँको चाहिँ कृषितिर, मत्स्यपालनतिर, पशुपालन क्षेत्रतिर हुनुहुन्छ भने 2 करोड 40 लाखभन्दा माथि आएको हुनु पर्यो भनेदेखि इल्बान छेजबतिर हुनुहुन्छ भने 2 करोड 50 लाखभन्दा माथि आएको हुनु पर्यो। त्यो हुनाले तपाईँ अहिले 2019देखि 2023सम्मको फेङ्ग्युन सोदोक यदि तपाईँको जुनको धेरै छ त्यसको चाहिँ एप्लाई गर्न सक्नुहुनेछ। अब फेङ्ग्युन सोदुङ चाहिँ कुन डकुमेन्टलाई आधार मान्ने भनेको छ। यसमा चाहिँ सोदोक खुमेक चुङमेङसमान इन्जङ हाम्निदा भनेर भनेको हुनाले यदि तपाईँले चाहिँ सोदोक खुमेक चुङमेङस चाहिँ छ भने मात्रै बल्ल आवेदन गर्न सक्नुहुन्छ। ओन्छन चिङसु चुङमेङसले तपाईँले आवेदन गर्न सक्नुहुन्न। 2024को चाहिँ पाँचौँ महिनाबाट मात्रै आउने भएको हुनाले पाँचौँ महिनासम्म तपाईँले 2019देखि 2023सम्मकोले आवेदन गर्न सक्नुहुन्छ। अब हाङ्गुक भनेको छ कोरियन भाषा लेभल चाहिँ कति चाहिने त भने चाहिँ यदि तपाईँको कोरियन भाषा लेभलको चाहिँ साजन फ्याङ्का दिनुभएको छ भनेदेखि तपाईँले 41 पोइन्टभन्दा माथि आएको हुनुपर्नेछ र तपाईँले चाहिँ टपिकको र सावेथोङ्गा प्रोग्रामको चाहिँ 2 लेभलभन्दा माथि गरेको हुनुपर्नेछ। अनि यसमा चाहिँ धेरैले सोध्ने प्रश्न अर्को के छ भनेदेखि सावेथोङ्गा प्रोग्रामको चाहिँ युयो खिगान कति हो भनेर तपाईँको चाहिँ धेरैले सोध्नुहुन्छ। यसमा स्पष्टसम्म के खुलाएको छ भने सावेथोङ्गा प्रोग्रामको साजन प्याङ्क दिनुभएको छ भने 2 वर्ष मात्रै यसको प्रयोग गर्न सक्ने अवधि हुन्छ भनेको छ है। यदि तपाईँले चाहिँ सावेथोङ्गा चाहिँ प्रोग्राम एकचोटि दिएर तपाईँको अङ्क प्रणाली कम आयो, अङ्क कम आयो भनेदेखि पटक पटक दिन पनि सक्नुहुन्छ। यो धेरैलाई जानकारी भएको विषय नै भइहाल्यो। यदि तपाईँ चाहिँ कृषिमा काम गरिरहनु भएको छ, कृषिमा काम गरे पनि तपाईँको चाहिँ ट्याक्सहरू काटेको छैन भनेदेखि, सादे फर्महरू काटेको छैन भनेदेखि त्यस्तो अवस्थामा चाहिँ सादे फर्म खाइप्चा मेङ्बो हुँदैन। त्यो हुनाले चाहिँ त्यस्तो अवस्थामा एप्लाई गर्न पाइन्छ कि पाइन्न भन्ने कुरा छ। त्यस्तो अवस्थामा एप्लाई गर्न पाइँदैन। सादे फर्म खाइप्चा मेङ्बो चाहिँ अनिवार्य रूपमा पेस गर्नुपर्ने हुन्छ भनेको छ। अनि 5को 1मा के भनेको छ भने यो चाहिँ 1 वर्ष काम गरेको अवधि भनेको कसरी हो भनेको छ। यदि के भन्ने व्यक्ति चाहिँ एउटा कम्पनीमा 2020मा एउटा कम्पनीमा 6 महिना काम गरेको थियो, त्यस पछाडि अर्को कम्पनीमा काम गरेर गयो, त्यस पछाडि चाहिँ फेरि त्यही ए भन्ने कम्पनीमा चाहिँ त्यही ए भन्ने कम्पनीमा आएर फेरि 6 महिना काम गरेको खण्डमा चाहिँ यस्तो अवस्थामा 6 + 6 गर्दा चाहिँ 1 वर्ष हुन्छ कि हुँदैन भनेर सोधेको छ। यस्तो अवस्थामा चाहिँ सेम कम्पनी भएको हुनाले पहिलाको कम्पनीमा तपाईँले चाहिँ 6 महिना काम गरेको र दोस्रो अर्को कम्पनी सरेर गइसके पछाडि फेरि पुनः त्यही कम्पनीमा आएर काम गरेको 6 महिना काम गरेको खण्डमा चाहिँ यस्तो अवस्थामा 1 वर्ष पुरा भएको मानिनेछ र भिसा एप्लाई गर्नुको लागि योग्य मानिनेछ भनेको छ। खेप छुछन्सको लागि कुकमिन खोयोङ इनोनी चाहिँ कति हुनुपर्छ भन्ने छ। यसमा चाहिँ सामगेवलभन्दा इसाङ भएको हुनुपर्छ। सादे फर्म सापचक खाइप्चा मेङ्बुभित्र जुन नाम आउँछ त्यो नाममा चाहिँ सामगेवलभन्दा माथि 3 महिनाभन्दा माथि काम गरेको कोरियन कामदारको हुनुपर्नेछ भनेको छ। यसमा चाहिँ यदि कोरियामा चाहिँ तपाईँले थ्याक्यो गर्नुभएको छ भने साइब थ्याक्यो अनि फाङसङ थोङसिन थ्याक्यो यो सबैलाई चाहिँ मान्यता दिने भनेको छ। यो खुन्सोक उइमु भनेको चाहिँ लगातार काम गरेको मानिनेछ। जस्तो तपाईँले एउटा कम्पनीमा चाहिँ 2022मा 2 वर्ष काम गरेर छोड्नुभयो, त्यस पछाडि फेरि आएर तपाईँले अन्त जानुभएको थियो, फेरि आएर त्यही कम्पनीमा 1 वर्ष काम गर्नुभयो भने पनि 3 वर्ष त्यो कम्पनीमा लगातार काम गरेको मानिनेछ भनेर भनेको छ। यस्तो अवस्थामा पनि तपाईँले पोइन्ट थप गर्न सक्नुहुन्छ। उपमेन छेयक भनेको छ। अब उपमेन छेयकमा तपाईँले काम गरिराख्नु भएको छ भनेदेखि 3 वर्षभन्दा बढी उपमेन छेयकभित्र दुईवटा कम्पनी, त्यही सेम कम्पनी होइन, दुईवटा कम्पनी तर छुट्टा छुट्टै कम्पनी भए पनि उपमेन छेयकभित्रै पर्छ भनेदेखि अथवा इङ्गु खाम्सो छेयकभित्र पर्छ भने त्यस्तो अवस्थामा पनि तपाईँले अङ्क प्रणालीमा थप गर्न सक्नुहुनेछ। इङ्गु खाम्सो छेयकमै उपमेन छेयकमा चाहिँ 3 वर्षभन्दा बढी काम गरेको हुन्छ भने तपाईँले 20 अङ्क प्राप्त गर्न सक्नुहुन्छ। त्यस्तै चाहिँ इङ्गु खाम्सो छेयकमा चाहिँ उपमेन छेयकमा इनियन मुखाको एक क्षेत्रमा चाहिँ एउटा कम्पनीमा 2 वर्ष काम गरेर त्यस पछाडि अर्को कम्पनीमा काम गर्नुभयो भनेदेखि त्यसमा पनि तपाईँले 20 अङ्क त्यो क्षेत्रभित्र काम गर्नुभयो भने 20 अङ्क थप्न सक्नुहुन्छ। अनि सिनुन फुजुङ्स चाहिँ कसरी लेख्ने भनेको छ। सिनुन फुजुङ्स चाहिँ यसको तल चाहिँ तपाईँले हेर्नुभयो भनेदेखि 12 पेज भनेर चाहिँ एउटा सिनुन फुजुङ्सको खिगान देखाएको छ। त्यसमा चाहिँ 2 वर्षभन्दा बढी यो चाहिँ भएको हुनुपर्नेछ र 4 वर्षसम्म गर्न मिल्छ। 2 वर्षभन्दा बढी जुन दिन तपाईँले चाहिँ खोयोङ ख्याक्स जुन दिनको छ त्यो दिनदेखिबाट 2 वर्षको भन्दा बढीको एप्लाई गर्न सक्नुहुन्छ। त्यस्तै कसरी एप्लाई गर्ने भनेको छ। हाई कोरियाबाट मिनोन छन्जा मिनोनबाट गयो भने चाहिँ तपाईँले एप्लाई गर्न सक्नुहुन्छ भन्ने छ भनेदेखि तपाईँले आफ्नो फाइल चाहिँ 2 MB भन्दा कमको बनाउनु पर्नेछ। तपाईँले जुनसुकै फाइलमा पनि अपलोड गर्न सक्नुहुन्छ। JPG, BMP, PNG, TIF, PDF यो जुनसुकै फाइलमा पनि तपाईँले अपलोड गर्नुपर्ने हुन्छ भनेदेखि चुङमेङ साजिन मात्रै तपाईँले 95 KB भन्दा तलको राख्नुपर्ने हुन्छ र अरू फाइलहरू सबै चाहिँ 2 MB भन्दा तलको राख्नुपर्ने हुन्छ। अब के पोइन्टको चम्सो चाहिँ के के हो भन्ने कुरा, अङ्कभार प्रणाली चाहिँ कसरी निर्धारण गरिएको छ भन्ने कुरा म सरसर्ती यसबाट छोटकरीमा भनिदिन्छु। र यो विगतमा पनि जस्ताको तस्तै जस्तो छ। तपाईँले हेर्नुभयो भनेदेखि 1 नम्बरमा के भनेको छ भनेदेखि अहिले काम गरिरहेको कम्पनी अथवा चाहिँ विगतको 10 वर्षमा कोरियामा विगतको 10 वर्षमा E9, E10 र S2मा तपाईँ चाहिँ वैधानिक रूपमा काम गरेको 4 वर्षभन्दा बढी वैधानिक रूपमा काम गरेको व्यक्ति हुनुपर्नेछ। र विशेषमा के भनेको छ यो रातो लागेकोमा भनेदेखि विगतको 10 वर्षमा 3 वर्षभन्दा बढी काम गरेको हुनुपर्नेछ। कुन क्षेत्रमा? फिसोदोकन भन्ने क्षेत्रमा काम गरेको हुनुपर्छ। सौल, खेङ्गी र इन्सनभन्दा बाहिर तपाईँले 3 वर्षभन्दा बढी कोरियामा चाहिँ वैधानिक रूपमा काम गरेको कामदार हुनुपर्नेछ। त्यस्तै 2 नम्बरमा भनेको छ अहिले काम गरिरहेको कम्पनीको चाहिँ तपाईँको वार्षिक आम्दानी 2 करोड 60 लाखभन्दा माथि र 2 वर्षभन्दा बढीको E74 सम्बन्धी खुल्लो ख्याक्स बनाउनु पर्ने हुन्छ। र 3 नम्बरमा अहिले काम गरिरहेको कम्पनीको चाहिँ छुछन्स अनिवार्य रूपमा प्राप्त गर्नुपर्ने हुन्छ। इल्लियनभन्दा बढी काम गरिसकेपछि मात्रै बल्ल छुछन्स प्राप्त गर्न योग्य हुन्छ। हामी आधारभूत प्राप्त गर्नुपर्ने फेङ्गुन सोदोक हुनु पर्यो, त्यस पछाडि चाहिँ हाङ्गुक नुङ्यक हुनै पर्यो तपाईँको 50 अङ्कभन्दा माथिको, र त्यस्तै 300 पूर्णाङ्कमा 200 पूर्णाङ्कभन्दा माथि अनिवार्य हुनु पर्यो। त्यस्तै चाहिँ यो विशेषमा के राखेको छ भनेदेखि यदि कोरियन भाषाभन्दा बाहिर कोरियन भाषा छैन त्योभन्दा बाहिर चाहिँ भाषा नभएकोले पनि एप्लाई गर्न पाइन्छ, तर 150 भन्दा माथि चाहिँ भयो भनेदेखि त्यस्तो अवस्थामा 2 वर्ष तपाईँले भिसा प्राप्त गर्न सक्नुहुन्छ। 2 वर्षको बिचमा तपाईँले कोरियन भाषा 2 लेभल चाहिँ उत्तीर्ण गरेको हुनुपर्नेछ भनेको छ। त्यस्तै 300 पूर्णाङ्कमा 200 पूर्णाङ्क चाहिँ ल्याउनु पर्ने हुन्छ। पूर्णाङ्कको मापदण्ड यस्तो छ। कुन कुन व्यक्तिहरूले चाहिँ आवेदन गर्न सक्दैनन् भन्दाखेरि यदि भेगमानभन्दा बढी तपाईँले फल्गुम तिरेको छ भनेदेखि त्यसपछि छुरीको खाली फप उइबान इमिग्रेसनको ल चाहिँ 4 पटकभन्दा बढी उल्लङ्घन गर्नुभएको छ भनेदेखि तपाईँले चाहिँ कुनै ट्याक्सहरू अथवा चाहिँ घर भाडाहरू कुनै भुक्तानी गर्न बाँकी छ भनेदेखि फुलपप छिरुजाको रूपमा अवैधानिक कामदारको रूपमा तपाईँ 3 महिनाभन्दा बढी कोरिया बसेको प्रमाणित भएको छ भनेदेखि यदि कोरियाको गणतन्त्र कोरियाको हित विपरीत अथवा सुरक्षा विपरीतका कुनै कार्यहरू गरेको प्रमाणित भएको छ भनेदेखि अथवा चाहिँ तपाईँ आर्थिक रूपमा अथवा चाहिँ सामाजिक रूपमा अथवा तपाईँ नैतिक रूपमा चाहिँ कुनै त्यस्ता गतिविधिहरूमा संलग्न हुनुभएको प्रमाणित भएको छ भनेदेखि यस्तो अवस्थामा पनि तपाईँले एप्लाई गर्न पाउनुहुन्न। जस्तै अहिले धेरैजनाले सोध्ने, कतिपय बेटिङ गर्ने साथीहरूले पनि E74 visa apply गर्नुभएको र तिनीहरूको चाहिँ रिजेक्ट भएको केसहरू पनि आएको छ। अब यसमा चाहिँ 300 पूर्णाङ्क कसरी कसरी प्राप्त गर्न सकिन्छ भनेदेखि तपाईँको यो माथि दिएको यो सबै के छ भनेदेखि यो तपाईँले 1 वर्ष जुन तपाईँको 2 वर्षको सोधोक कुमेक चुङमेङस हो, त्यो सोधोक कुमेक चुङमेङसको एभरेज सेलरीबाट तपाईँले बढीमा 120 अङ्क प्राप्त गर्न सक्नुहुन्छ। यसमा चाहिँ 2 करोड 50 लाखदेखि 3 करोडसम्म 50 लाख, 3 करोडदेखि 3 करोड 50 लाखसम्म 65, 3 करोड 50 लाखदेखि 4 करोडसम्म 80, यसरी तपाईँले प्राप्त गर्न सक्नुहुन्छ भनेदेखि यो कोरियन भाषा हो। कोरियन भाषामा चाहिँ तपाईँले बढीमा 120 अङ्क प्राप्त गर्न सक्नुहुन्छ। यसमा चाहिँ 2 लेभल ल्याउनु भयो अथवा 2 दाङ्गे ल्याउनु भयो, तपाईँले इगुप ल्याउनु भयो टपिकबाट अथवा चाहिँ सावेथङ्गाबाट 2 दाङ्गे ल्याउनु भयो भने अथवा चाहिँ साधन फ्याङ्काबाट 41देखि 60 अङ्क ल्याउनु भयो भने 50, 3 लेभल ल्याउनु भयो भनेदेखि अथवा साधन फ्याङ्कामा 61देखि 80 ल्याउनु भयो भने 80, यसरी चाहिँ तपाईँको यो अङ्क प्रणाली कोरियन भाषामा यसरी आउँछ। उमेरको हकमा उमेरमा चाहिँ तपाईँले 19देखि 26 हुनुहुन्छ भने 40, 27देखि 33 हुनुहुन्छ भने 60 र 34देखि 40 हुनुहुन्छ भने 30 यसरी आउँछ भने अर्को छुछन्स, यदि छुछन्स प्राप्त गर्नुभएको छ भनेदेखि तपाईँले कम्पनीको छुछन्स त अनिवार्य नै भइहाल्यो। कम्पनीको छुछन्स 50 अङ्क, यदि ख्वाङ्गेक्सीबाट पाउनुभएको छ भने 30 र अथवा चाहिँ चुङाङ छबाट कोयाङ नदुङबु त्यताबाट ख्वाङ्गेक छिछाजीबाट पाउनुभएको छ भने 30, त्यताबाट पाउनुभएको छ भने 30। यदि दुइटै पाउनुभएको छ भने तपाईँले एउटा मात्रै जोडिन्छ। र यदि हेन्जे खुन्मु छ 3 वर्षभन्दा बढी काम गर्नुभएको छ अहिलेको कम्पनीमा तपाईँ 3 वर्षभन्दा बढी काम गरिराख्नु भएको छ लगातार रूपमा भनेदेखि तपाईँले 20 अङ्क प्राप्त गर्न सक्नुहुन्छ। यस्तै इङ्गु खाम्सु छियक र तपाईँ उपमेन छियकमा 3 वर्षभन्दा बढी काम गर्नुभएको छ भनेदेखि यसमा 120 अङ्क प्राप्त गर्न सक्नुहुन्छ। तपाईँसँग कोरियाको कुनै पनि प्रमाणपत्रहरू छ भनेदेखि अघि मैले भनिहालेँ तपाईँलाई चाहिँ खिसा, सानप खिसा र त्यस पछाडि खिनुङसा मध्ये यो तिनवटा तपाईँले काम गरिरहेको क्षेत्रसँग रिलेटेड छ भनेदेखि 20 अङ्क प्राप्त गर्न सक्नुहुन्छ। इछोङ थोङभन्दा माथिको उन्जन मेहनत छ भनेदेखि तपाईँले 10 अङ्क प्राप्त गर्न सक्नुहुन्छ। र घटाउने केसहरूमा चाहिँ के के छ भन्दाखेरि यदि तपाईँले फेकमानभन्दा तलको फल्गुम तिर्नुभएको छ भने तपाईँको एकपटक तिर्नुभएको छ भने 5 अङ्क, दुई पटक तिर्नुभएको 10 अङ्क र 3 पटक तिर्नुभएको छ भने 20 अङ्क घट्छ। त्यस्तै तपाईँले कुनै तिर्न बाँकी भएको ट्याक्सहरू छ भनेदेखि यस्तो अवस्थामा तपाईँको एकपटक 5, दुई पटकमा छ भने 10 यसरी चाहिँ घट्दै जान्छ भने तपाईँले छुरीको खाली फप उइबान गर्नुभएको छ भनेदेखि तपाईँको 5 अङ्क, इमिग्रेसन ल सम्बन्धी कुनै कानुनहरू उल्लङ्घन गर्नुभएको छ भनेदेखि कतिपटक गर्नुभएको छ त्यसको आधारमा यसरी घट्छ। अब डकुमेन्टहरू के के तयार गर्नुपर्छ भनेर यसमा चाहिँ डकुमेन्टहरू के के तयार गर्नुपर्छ भनेर सरसर्ती तपाईँले हेर्नुभयो भनेदेखि यहाँ सबै डकुमेन्टहरू यसरी नाम लेखिदिएको छ। तपाईँले आफ्नो कम्पनीलाई यो डकुमेन्टहरू बनाइदियो भनेर दिनुभयो भनेदेखि कम्पनीले बनाइदिन्छ र आफूले बनाउनु पर्ने डकुमेन्टहरू पनि लगभग तपाईँले हाई कोरियाबाट डाउनलोड गर्न सक्नुहुन्छ।
र यसमै पनि तपाईले डकुमेन्टहरू सबै फेला पार्न सक्नुहुन्छ। ई सेभेन सम्बन्धी तपाईलाई चाहिँ लगभग यो भिडियो हेर्नुभयो भने सम्पूर्ण जानकारी तपाईले प्राप्त गर्न सक्नुहुन्छ। यदि यो भिडियोमा पनि मैले भन्न छुटाएको कुराहरू छन् भनेदेखि तपाईले मलाई म्यासेज गर्न सक्नुहुन्छ अथवा चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। म तपाईलाई सकेसम्म जानकारी दिने कोसिस गर्नेछु। आजको यो भिडियो हेरिदिनु भयो, तपाईहरु सम्पूर्णलाई म हार्दिक धन्यवाद भन्न चाहन्छु र आगामी दिनहरूमा पनि यस्तै यस्तै जानकारीमूलक भिडियोको लागि कृपया च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला है त। हस्त, नमस्ते।